नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। प्रदेश २ मा बेटी पढाउ बेटी बचाउ अन्तर्गत गरिएको साइकल खरिदमा अख्तियारले थाल्यो छानबिन। प्रारम्भिक अनुसन्धानमै देखियो अनियमितता। ओखलढुंगामा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 घाइते, गम्भीर घाइते 4 जनालाई काठमाडौँ ल्याइयो। हुलाकी राजमार्ग अन्तर्गत रतुवा खोलामा बनाइएको पुल प्रयोगविहीन, पुल हेर्दै पैसा तिरेर डुंगा तर्नुपर्ने बाध्यता। मुस्ताङको थासाङमा गएको हिम पहिरोमा परी 120 वटा याक र चौरी हराए, गोठाला भने सुरक्षित रूपमा सम्पर्कमा। र मकवानपुरका वनकरिया समुदायका 3 विद्यार्थी एसईको तयारीमा फिरन्ते जीवन छोडेर व्यवस्थित जीवन थालेका वनकरियालाई जमिनको चिन्ता। अब न्युज विस्तारमा। ओखलढुंगामा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेका 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान चम्पादेवी ककनी दर्शन गरी एकादशी मेला भर्न जाने भक्तजन बोकेको जीप छुनकोसी गाउँपालिकाको सिकारी डाँडामा दुर्घटना भएको हो। जीपमा 18 जना रहेको जनाइएको छ। दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइतेलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको ओखलढुंगा सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। प्रदेश 2 सरकारका मुख्यमन्त्री बेटी पढाउ बेटी बचाउ अभियान अन्तर्गत गरिएको साइकल खरिदमा भ्रष्टाचार भएको आशंकामा अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान थालेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खरिद गरेको साइकलमा प्रारम्भिक चरणको अनुसन्धानमा अनियमितता भएको देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयका प्रमुख कृष्ण प्रसाद सापकोटाले जानकारी दिए। उनले प्रारम्भिक अनुसन्धानको क्रममा अनियमितता भएको देखिएकाले दोस्रो चरणमा विस्तृत रूपमा अनुसन्धान थालिएको र त्यसका लागि छुट्टै अनुसन्धान अधिकृत नियुक्त भएर हुने जानकारी दिए। उनले विस्तृत अनुसन्धानमा समेत अनियमितता भएको देखिए कर्मचारी तथा पदाधिकारीमाथि भ्रष्टाचारको मुद्दा दायर हुने बताए। विस्तृत अनुसन्धान हुन 1-1.5 महिना लाग्ने सापकोटाले बताएका छन्। उनले साइकल खरिदमा संलग्न कर्मचारीहरूको बयान लिने तथा प्रमाण परीक्षण गर्ने काम भइरहेको र यसमा पनि अनियमितता देखिए कारवाही प्रक्रिया अघि बढाइने बताए। प्रदेश सरकारले खरिद गरेको साइकलमा अनियमितता भएको उजुरी परेपछि अख्तियारको टोलीले असोज 13 गते मुख्यमन्त्री कार्यालयमा छापा मारेको थियो। अख्तियारको टोलीले साइकल खरिदको फाइल नै नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। हुलाकी राजमार्ग अन्तर्गत झापा र मोरङ जोड्ने रतुवा खोलामा पुल बनेको 2 वर्ष भयो, तर पुल जोड्ने पहुँच मार्ग नबन्दा स्थानीयको वर्षौंदेखिको नियति उस्तै छ। पुल टुलु टुलु हेर्दै रकम तिरेर बर्खामा डुङ्गा र हिउँदमा बाँसको पुलबाट आवत जावत गर्नुपर्ने बाध्यता छ।
यसरी झापा र मोरङको सिमाना भएर बग्ने रतुवा खोला तर्न पैसा तिर्नुपर्छ। खोलामा पक्की पुल बने पनि प्रयोगमा आएको छैन, जसको फाइदा उठाउँदै स्थानीय युवाले खोलामा बाँसको पुल हालेका छन्। उक्त पुल तर्न यात्रुले रकम तिर्नुपर्छ।
एउटा बाइक तरेको 50 रुपियाँ हो, अनि साइकलको 20 रुपियाँ, खाली मान्छे 10 रुपियाँ हो। अनि त्यसरी लिइरहेको छौँ हामीले। नाउमा चाहिँ अलिक धेरै लिन्थे, असार साउनमा 200 रुपियाँसम्म लिन्थे बाइकको।
पुल बने पनि सञ्चालनमा नआउँदा झापाको दक्षिण पश्चिमी र मोरङको पूर्वी दक्षिणी क्षेत्रका बासिन्दाले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। सरकारी निकायकै ढिलासुस्ती र लापरवाहीका कारण पुल सञ्चालनमा नआउँदा केही युवालाई भने मस्ती भइरहेको छ। सेवाका नाममा खोलामा ढाड तिर्स्याएर खुलेआम पैसा असुल्दा समेत स्थानीय प्रशासन मूक दर्शक छ।
त्यो मोटरसाइकल त्यहाँ लडा झरेको हुन्छ नि, जिम्मेवारी कसले लिने? एक नम्बर गियरमा खुट्टा टेक्दै टेक्दै आउनु पऱ्यो भने यसरी 50 रुपियाँ लिनु भनेको यो अनियमित हो, यो कामै गलत हो। देशमा सरकार छैन, पुललाई बनाउन सकेको छैन।
यसरी अलपत्र बनेको पुल झापातर्फ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र मोरङतर्फ बहालवाला रक्षा मन्त्री मेनेन्द्र रिजालको निर्वाचन क्षेत्र पर्छ। हरेक निर्वाचन ताका यो पुल हरेक उम्मेद्वारको चुनावी नारा समेत बन्दै आएको छ। रतुवा खोलाको पुल बनेपछि स्थानीयमा ठूलो आशा पलाएको थियो, तर इन्जिनियरको गलत डिजाइन र ठेकेदार कम्पनीको लापरवाहीका कारण यो पुल प्रयोगमै नआउँदा स्थानीय आक्रोशित छन्।
जे गर्दा नि हुन्छ भन्ने नै उहाँहरूको बुझाइ हो र टेक्निकल प्राविधिक विषयलाई दोषेर कहिले यो यतिवटा पाया मात्रै भयो, यतिवटा थप्नुपर्छ, दायाँ बायाँ थप्नुपर्छ भन्ने एउटा कन्सेप्ट छारो हाल्ने जनताको नजरमा चाहिँ, तर यसलाई लथालिङ्ग बनाएर कसरी कुम्ल्याउन सकिन्छ।
हुलाकी राजमार्ग अन्तर्गत पर्ने सडक भए पनि यो पुलको सुरुवात सुनसरी मोरङ पुल निर्माण आयोजनाले गरेको थियो। 2065 सालमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्षदारले पुलको शिलान्यास गरेका थिए। 10 वर्षमा पटक पटक म्याद थप गरी पुल निर्माण सम्पन्न भए पनि हस्तान्तरणको चरणमा आउँदा नदीमा आएको बाढीले पुलको पूर्वतर्फको भाग बगाएको थियो। कार्तिक पहिलो साता आएको बाढीले पश्चिमतर्फको भाग पनि बगाएपछि पुल सञ्चालनमा आउन झनै कठिनाई भएको छ।
त्यसमा हामीले त्यो प्रोटेक्सन गर्नलाई यो गर्नुपर्छ भनेर र त्यो त्यही चरणमै त्यसको चाहिँ एप्रुभ गर्ने चरणमै छौँ हामी। र त्यो चरणमा हुँदाहुँदै फेरि अस्तिको जुन बाढीले अलिकति बढी क्षति पुग्यो हुनाले हामी त्यसलाई रिभाइज गर्नेमा लागेका छौँ।
तराईको लाइफलाइनका रूपमा रहेको हुलाकी राजमार्गको संरचना निर्माणको यो हदसम्मको ढिला सुस्ती र लापरवाहीले स्थानीयमा निराशा पैदा हुँदै गएको छ। अर्कोतर्फ भत्किएको पुलको आडैमा भाडाको पुल बनाएर खुलेआम पैसा असुल्न पनि स्थानीयलाई सहज भएको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
सङ्खुवा सभाको खाँदबारी र भोजपुरको सडानन्द जोड्ने पक्की पुल 6 वर्षदेखि अधुरै छ। अरुणा नदीमाथिको लम्सुवाघाट पुल 6 वर्ष अघि नै निर्माण सकिनुपर्ने भए पनि अहिलेसम्म 6वटा पिल्लर मात्रै उठाइएको छ। बीचमै काम छोडेर ठेकेदार कम्पनी हिँडेपछि पुल अलपत्र परेको हो। नदीमा पुल नहुँदा भोजपुर र सङ्खुवा सभाका नागरिक समस्यामा परेका छन्।
अत्यन्तै ठुलो समस्या भोग्नु परेको छ। अब हाम्रो त आवत जावतको अरू थोक गाउँमा जाने भन्दा पनि खेती आफ्नो खेती नै पारिपट्टि भएकोले गर्दा अब दिनैपछि आउन जानु पर्ने हुन्छ। दिनैपछि आउने जाने गर्दछौँ। अहिले चाहिँ यो लगभग अब 6 महिना यो डुङ्गा लाग्छ, 6 महिना लाग्दैन। 6 महिना चाहिँ हामीले लगभग 2 घन्टा चाहिँ पैदल पैदल हिँडेर खेतीमा जानुपर्छ।
नदीमाथि पुल नहुँदा फेरीबाट यात्रुको आवत जावत र सामान ओसार पसार भइरहेको छ। लम्सुवाघाट नजिकैको सतीघाटमा बनेको फेरीले केही सहज भए पनि भरपर्दो छैन। काम थालेको ठेकेदार कम्पनीले जमिन मुनि 12 मिटरमै चट्टान भेटिएको भन्दै काम छाडेको हो। त्यसपछि सडक डिभिजन कार्यालयले पनि पुल निर्माणमा खासै चासो देखाएको छैन। मुस्ताङको थासाङमा चराउन लगिएका 120वटा याक र चौरी हिमपहिरोमा परेर हराएका छन्। कोबाङ, लार्जुङ, बोक्सीखोला र नाउरीकोटको शिरमा रहेको मानापाथी हिमालबाट खसेको हिम पहिरोमा परेर 2वटा गोठका याक र चौरी गाई हराएका हुन्। भीम शेरचन र सकेन्द्र गौचनका 65-65वटा याक र चौरी मध्ये 10-12वटा मात्र भेटिएका छन्। हिम पहिरो आएको क्षेत्रमा भएका गोठाला भने सुरक्षित रूपमा सम्पर्कमा आएका छन्। हिम पहिरोपछि बोक्सी खोलामा पानीको सतह बढेको थियो भने बेनी जोमसोम सडकमा केही समय यातायात आवत जावत बन्द भएको थियो। क्षतिको विवरण सङ्कलन भइरहेको कोबाङ प्रहरी चौकीका इन्चार्ज नेत्र जीटीले बताएका छन्। पञ्चायतकालमा प्रहरी प्रशासनद्वारा धनकुटाको छिन्ताङमा 16 जना कम्युनिस्ट कार्यकर्ताको हत्या गरिएको घटना छिन्ताङ हत्याकाण्डका रूपमा परिचित छ। पञ्चायती शासकले 2036 साल कार्तिक अन्तिम साता हत्या गरेको शहीदको सम्झनामा छिन्ताङमा शहीद स्मृति दिवस आयोजना हुने गर्छ। तर त्यसपछि भने छिन्ताङको अवस्था बुझ्न कोही पनि जाँदैनन्। छिन्ताङ काण्डमा मारिएका शहीदका परिवारलाई राज्यले व्यवस्था गरेको गुनासो गर्छन्।
धनकुटाको शहीद भूमि गाउँपालिकामा 2036 साल कार्तिक 22 देखि 29 गतेसम्म तत्कालीन सरकारी पक्षले 16 जनाको हत्या गरेको थियो। यो घटनामा मारिएकालाई सरकारले 4 वर्षअघि शहीद घोषणा गर्यो, तर हालसम्म पनि खासै सुविधा उपलब्ध नगराएको गुनासो शहीद परिवारले गरेका छन्।
छिन्ताङका शहीदका परिवारलाई म तुरुन्तसँगले आजै म फिरेर भोलि म क्याबिनेटको बैठक बसाएर 10-10 लाख रुपियाँ दिने भनेर चाहिँ सुनाएर चाहिँ जानुभयो। तर अहिलेसम्म फेरि छिन्ताङका शहीदको नाम नै भुलेको जस्तो मलाई लागिराखेको छ।
राजनैतिक दलका नेता चुनावका बेला र कार्तिक अन्तिम साता महान शहीद महान जनता भन्दै छिन्ताङ पुग्ने गरेका छन्। सोमबार ओली पनि छिन्ताङ पुगे र ढाडस दिएर हिँडे। तर हरेक वर्ष कार्तिक सकिएपछि असोजसम्म छिन्ताङको अवस्था बुझ्न कोही जाँदैनन्। हत्या भएको 4 दशकपछि शहीद घोषणा गरी पीडित परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने गरी भएको निर्णय अझै कार्यान्वयन भएको छैन। हालसम्म प्रदेश सरकारले 5-5 लाखका दरले मात्र राहत उपलब्ध गराएको छ। राज्यले 40 वर्षसम्म उपेक्षा गरेर अहिले पनि आफूहरूलाई भ्रममा पारेको शहीद परिवार बताउँछन्।
यिनीहरूको भनाइ त साइडको परिवारले त्यो पढाउने फेरि के जति भने खोइ त्यो पढाउने नाम फेरि नाममा त छोरीहरूले काम, एउटा मेरो कान्छी छोरी काम गरेछ, काम नै दिएको छैन।
शहीद परिवारले 2046 र 62-63का राजनीतिक परिवर्तनपछिका सबैजसो प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश गरेर शहीद घोषणा, राहतको व्यवस्था, पीडित परिवारलाई रोजगारी, परिचय पत्र विवरण लगायत माग अघि सार्दै आएको छ। तर शहीद घोषणा गरेर वर्षमा एक दिन छिन्ताङ पुगेर गरिने सम्मानले उनीहरूलाई खासै अर्थ राखेको छैन। कुमार बस्नेत, ग्यालेक्सी फोके, धनकुटा।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। प्रदेश 2 सरकारमा नेकपा एकीकृत समाजवादी पनि सहभागी हुने भएको छ। एकीकृत समाजवादीले उद्योग, पर्यटन तथा वन मन्त्रालय पाउनेछ। एकीकृत समाजवादी संसदीय दलका नेता सूत्रधन महतोले उक्त मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। उक्त मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका राम नरेश राईलाई मुख्यमन्त्री राउतले राजीनामा दिन निर्देशन दिएका छन्। राईले राजीनामा दिन लगत्तै महतोलाई शपथ खुवाइने मुख्यमन्त्री कार्यालयले जनाएको छ। बागलुङको बुर्तिबाङ स्थित इलाका प्रशासन कार्यालयमा मतदाता नामावली दर्ता गराउनेको भिड लागेको छ। जिल्ला निर्वाचन कार्यालय बागलुङले इलाका प्रशासन कार्यालयमा भदौदेखि एकजना कर्मचारी नामावली दर्ताका लागि खटाएको छ। यसअघि कमै मात्र मानिस आउने गरेकोमा एक हप्तादेखि मानिसको भिड बढेको हो। नाम दर्ता गर्ने कर्मचारी कार्तिक मसान्तसम्म मात्रै रहने भएपछि चाप बढेको बताइएको छ। जिल्ला निर्वाचन कार्यालयमा जिल्लाका सबै स्थानीय तहका ओडासम्म शिविर लैजानुपर्ने माग परेको छ। तर कार्यक्रम स्वीकृत हुने नहुने निधो नभएको निर्वाचन कार्यालयले जनाएको छ। नामावली दर्ता गर्न आउनेको भिड बढेपछि व्यवस्थापनका लागि प्रहरी नै खटाइएको छ। मकवानपुर जिल्लामा मात्र बसोबास गर्ने वनकरिया समुदाय 2055 साल अघिसम्म व्यवस्थित थिएन। उनीहरू राउटे जस्तै घुमन्ते जीवन बिताउँथे। जंगलका कन्दमूल, गिट्टा, भ्याकुर र तरुल खाएर जीवन निर्वाह गर्थे। 2055 सालपछि व्यवस्थित जीवनमा फर्किएका वनकरिया समुदाय बिस्तारै व्यावसायिक जीवनको लयमा आउन थालेका छन्।
राउटे समुदाय जस्तै जंगलमै बसेर जीवन निर्वाह गर्ने मकवानपुरका वनकरियाको जीवनशैली समुदायमा बसोबास गर्न थालेपछि फेरिएको छ। उनीहरू अहिले मनहरी गाउँपालिकामा बसोबास गर्छन्। कृषि पेसामा आबद्ध भई समुदायमा बसेर उनीहरू दिनचर्या बिताइरहेका छन्। दैनन्दिन फेरिए पनि आफ्नो नाममा जग्गा जमिन नभएकाले सरकारले कति बेला हटाउने हो भन्ने चिन्तामा उनीहरू बाँचिरहेका छन्।
मलाई त केही थाहा सुद्ध पनि छैन। अब बाजे बज्यू बराजुहरूको पालो थाहा भए पो अहिले नाति पनातिमा थाहा हुनु। थाहा छैन कस्तो लाल पूर्जा कस्तो झन्डा, अब के गर्नुपर्ने कसो गर्नुपर्ने एउटा किनभने किसानीमा सिकाउनु भयो। हामीले किसानीमा लागेर आफ्नो ज्यान सुबिस्ता गरेर खाइरहेको छौँ।
बस्तीमा 21 घरधुरी वनकरिया छन् भने 79 जना यस समुदायमा बसोबास गर्छन्। शिक्षाको क्षेत्रमा समेत यस समुदायका बालबालिकाको पहुँच पुग्दै गएको छ। अहिले 40 जना वनकरिया समुदायका बालबालिका शिक्षाको पहुँचमा पुगिसकेका छन् भने 2 जनाले एसईई परीक्षा उत्तीर्ण गरेका छन्। यो वर्ष 3 जना विद्यार्थी एसईई को तयारी गरिरहेका छन्।
अहिले चाहिँ राम्रै छ। पहिला त बिग्रि नै सकिएको अवस्था थियो। अहिले चाहिँ सबैजना दसमा 10 एसएलसी दिने दुईजना भाइ, एकजना भाइ एकजना बहिनी छ, एसएलसी दिइसक्यो। अब यसपालि दिनुवाला 3 जना छ। त्यसपछि पढ्दैछ। हाम्रोमा अहिले लगभग 40 जना विद्यार्थी छ हाम्रो गाउँमा।
वनकरिया समुदायलाई व्यवस्थित बनाउन गाउँपालिकाले जग्गाको लाल पूर्जा दिलाउन सर्वे समेत गरेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेपछि उक्त प्रक्रिया रोकिएको छ। भदौ 29 गते पुनः गठन भएको भूमि आयोगले काम अघि बढाइसकेको छैन। सामाजिक परिवेशमा भिजाउँदै अन्य नागरिक सरह सक्षम बनाउन मनहरी गाउँपालिकाले आफ्नै खर्चमा होमस्टे समेत निर्माण गरिदिएको छ।
अघिल्लो सरकारले तयार गरेको टिओआर अनुसारको उहाँहरूको घर जग्गाको नाप नक्सा गरेर पूर्जा दिनको निम्ति हामीले सबै खालको प्रक्रियाहरू पनि उहाँहरूसँग निवेदन लिएर चाहिँ हामीले अगाडि बढाएको छौँ। तर अहिले सरकारले फेरि त्यो आयोग भङ्ग गरेर अब नयाँ आयोग बनाएको छ र त्यो आयोगले हामीलाई नयाँ टिओआर चाहिँ अहिलेसम्म प्राप्त गर्न सकेको छैन। त्यस कारणले अब यो बस्तीको विषयमा चाहिँ हामी अब त्यो हिसाबले चाहिँ गएका छौँ र उहाँहरू बसेको ठाउँको जग्गाको हकभोग चाहिँ पूर्जा दिलाउने गरी चाहिँ गाउँपालिका एकदमै सकारात्मक भएर लागेको छ।
जङ्गलमा बसोबास गर्दै आएका वनकरिया समुदायका मानिस बिस्तारै सामाजिक परिवेश बुझ्दै सामाजिक लयमा फर्किरहेका छन्। तिनै तहका सरकारले उनीहरूको समस्या र कठिनाई सम्बोधन गरिदिने हो भने उनीहरूको जीवनयापन थप सहज भएर जाने थियो। क्यामेरामा सुजन पुडासैनीका साथमा देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर।
बेमौसमी वर्षातका कारण पाल्पामा 3 करोड 40 लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। पाल्पाको 10वटै पालिकाले निकालेको विवरणमा 3 करोड 40 लाख 2 हजार रुपैयाँको बराबरको नोक्सानी भएको उल्लेख छ। कुल 6882 रोपनी खेतमा लगाइएको 13,921 क्विन्टल धानमा नोक्सानी पुगेको कृषि ज्ञान केन्द्रले जनाएको छ। पाल्पाको तिनाउमा मात्रै 1 करोड 81 लाख 92 हजार रुपैयाँ बराबरको धान बालीमा नोक्सानी भएको छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। पाँचथरको फिदिम नगरपालिकामा पर्ने सालघारीमा अधिकतर आर्थिक अवस्था कमजोर भएकाहरूको बस्ती छ। त्यहाँका नागरिकलाई दैनिक ज्यालादारी गर्नु बाध्यता हो। दैनिक गर्जो टार्नकै लागि सङ्घर्ष गरिरहेका उनीहरूका बालबालिकाको अध्ययनको अवस्था पनि झनै दुःखदायी छ। बच्चा जन्मिएपछि बाबु बेपत्ता हुने र आमाले अर्को बिहे गर्ने गरेका कारण मामाघरमा छुटेका बालबालिकाको कथा टिट लाग्दो छ।
पाँचथरको जागृति आधारभूत विद्यालयमा 25 विद्यार्थी आवासीय छन्। 25 मध्ये 16 बालबालिका आमा बुबाको सम्पर्कमा छैनन्। कारण यस्तो छ, सालघारी क्षेत्रका किशोरीको विवाह सानै उमेरमा हुन्छ, तर सम्बन्ध टिक्न सक्दैन। उनीहरू माइत आउँछन् र बच्चा त्यहीँ छाडेर फेरि अर्को विवाह गर्छन्। बच्चा मामा घरमै छोड्छन्। यसरी अलपत्र परेका बच्चालाई विद्यालयले लिने गरेको छ। बच्चाको व्यवस्थापन निकै सकसपूर्ण छ।
50 जना बालबालिकाहरूलाई आँट्ने खालको 25 कोठे भवन बनाइदिन भनेर नगरपालिकालाई पटक पटक अनुरोध गरेँ। अहिलेको हिसाबमा चाहिँ त्यो खाना पकाउने किचन घर र बस्ने घरको पनि निकै समस्या नै छ, त्यसलाई राम्रो बनाउन सकेका छैन। भएकोलाई म्यानेज चाहिँ गर्दै आएका अवस्था हो।
बेसहारा बनेका बालबालिकाको विषयमा जिल्ला प्रशासन कार्यालय सहितका निकायमा जानकारी भने गराइसकिएको छ, तर उनीहरूको जन्म दर्ता, नागरिकता सहितका सरकारी कागजात बनाउने विषयमा कसैले पनि चासो दिएका छैनन्।
जिल्ला प्रशासन कार्यालयले नै 9-10 जना बच्चाको चाहिँ एउटा खोइ के कागज बनाइदिन्छ अरे, पछि नागरिक बनाउँदा पनि मिल्ने तरिकाको अनि हो त्यो बनाइदिन्छ अरे दिदी, तर 8 कक्षासम्म यहाँ तिम्रो नाता नातिनीलाई पढाउनु पर्छ है, अनि उनीहरूको पनि भाग्य सुध्रिन्छ, पढाइ पनि हुन्छ र उनीहरूको नागरिक पनि बन्ने, हतियार बन्ने काम बनिने कोसिस गरेको छौँ भन्ने कुरा गरेको थियो। गर्नु चाहिँ तर के गर्छ कसो गर्छ।
मामा घरमा छाडिएका मध्ये धेरैका बुबा मध्य पहाडी लोकमार्ग आयोजनाको पुल निर्माणका क्रममा आएका मजदुर हुन्। पुलको काम सकिएपछि उनीहरू सम्पर्कविहीन भए। बच्चा माइतमै छाडेर आमाले अर्को विवाह गरिन्। पछि तिनै बालबालिकालाई विद्यालयले लिएर संरक्षण गरिरहेको छ। बच्चाको सरकारी कागजात केही नहुँदा धेरै समस्या छ। जन्म दर्तासम्मको कागजात धेरैसँग छैन। विद्यालय परिवर्तन गरेर पढ्नु परे सरकारी कागजात खोजिन्छ। त्यति बेला झनै समस्या हुने देखिएको छ। सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर।
पुनर्निर्माणपछि म्याग्दीको धौलागिरी गाउँपालिकामा रहेको ताकमकोट पर्यटकीय गन्तव्य बन्दैछ। म्याग्दी र आसपासका जिल्लाबाट समेत अवलोकनका लागि मन्दिर क्षेत्र पुग्ने बढेका छन्। 16औं शताब्दीमा निर्माण भएको ताकमकोट 1990 र 2072 सालको भूकम्पले जीर्ण बनेको थियो। ताकमकोटको एकीकृत विकास गर्ने उद्देश्यले गुरु योजना नै बनाएर काम सुरु भएको छ। पहिलो चरणमा कोटघर, अन्नपूर्ण जगन्नाथ मन्दिर, सत्तल र सार्वजनिक शौचालय निर्माण गरिएको छ। 2 करोड 50 लाख रुपैयाँ लागत अनुमान गरिएको गुरु योजना कार्यान्वयनका क्रममा अहिलेसम्म 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। म्याग्दीको प्रमुख शक्तिपीठ मानिने ताकमकोटको जगन्नाथ अन्नपूर्ण मन्दिरमा पूजाआजा र भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। जगन्नाथ, अन्नपूर्ण, दुर्गा लगायत देवी देवताको मूर्ति रहेका यस स्थानमा नवदुर्गा, जेठ तथा मङ्सिर पूर्णिमा र चैत्र अष्टमीमा विशेष मेला लाग्छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। प्रदेश २ मा बेटी पढाउ बेटी बचाउ अन्तर्गत गरिएको साइकल खरिदमा अख्तियारले थाल्यो छानबिन। प्रारम्भिक अनुसन्धानमै देखियो अनियमितता। ओखलढुंगामा तीर्थयात्री बोकेको जेप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 घाइते, गम्भीर घाइते 4 जनालाई काठमाडौं ल्याइयो। हुलाकी राजमार्ग अन्तर्गत रतुवा खोलामा बनाइएको पुल प्रयोगविहीन, पुल हेर्दै पैसा तिरेर डुंगा तर्नुपर्ने बाध्यता। मुस्ताङको थासाङमा गएको हिम पहिरोमा परी 120 वटा याक र चौरी हराए, गोठाला भने सुरक्षित रूपमा सम्पर्कमा। र मकवानपुरका वनकरिया समुदायका 3 विद्यार्थी एसएससीको तयारीमा फिरन्ते जीवन छोडेर व्यवस्थित जीवन थालेका वनकरियालाई जमिनको चिन्ता। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।